यो हो सन्दुक, यो पनि हो सन्दुक चाहिँ।
यो पनि हो। पुरै बाटोभरि एकदम त्यो काँडाबाट लौरो लिएर हानेको छ हानेको छ। अब काण्ड के हो त थाहा भएन। त्यो कोहरा बहुत डेन्जर हुन्छ, कोहराको पिटाइ।
घोडाले हान्नेले।
Second gate, second gate.
second gate, त्यो मेन गेटदेखि छिरेपछि Second gate. हो, सुरक्षा त कडाइ हुन्थेछ त नि।
सुरक्षा भएर के गर्ने, आयो भने छोड्दैन।
डाकुहरू यहीँ लाग्थे।
एउटा त यहाँ यो त सानो रहेछ,
यो हो सन्दुक?
अन्त यो ठुल्ठुलो उतातिर थियो।
ए यो हो सन्दुक, यो पनि हो सन्दुक चाहिँ।
यो पनि हो।
हो, खोल्नु त केही छ?
यहाँ कहाँ खोलिन्छ र यो फ्यालेको चिज कसले खोल्छ यसलाई?
ए डाकु लाग्यो, डकैती हुँदाखेरिको सन्दुक यही हो। डाकुले यहीँबाट लगेको सुन चाँदीहरू राख्नुहुन्थ्यो यहाँ। सन्दुक त ठुलो थिएछ त हौ यो। यस्तो सन्दुक कतिवटा थियो?
यस्तो त अब सातवटा के, सातवटा होला।
7वटा।
यो त सानो हो, ठुल्ठुलै छ यो। अब यतातिर अब कहाँ जानु, अब मैले पनि
अनि यो पुस्ताको चिजहरू त तपाईँहरूले संरक्षण गर्नु पर्थ्यो नि।
संरक्षण गर्नु त पर्ने हो। म एकचोटि हेरेर आउँछु है।
यो घर चाहिँ कस्तो घर हो यो?
यो ठुलो बुवाले बनाउनु भएको थियो, अनि बिचमा बित्नु भयो, त्यो लथालिङ्ग भयो,
पुरा भएन। ए कम्प्लिट भएन यो घर।
कम्प्लिट भएन त्यहाँदेखि।
ठुलो बा नभएपछि छैन यो घर। कति सालमा बनेको यो चाहिँ?
यो चाहिँ तपाईँलाई 52-53मा स्टार्टिङ गर्नुभएको थियो। तपाईँ यतैबाट जाउँ,
ल ल।
देखिएन। छन त यतै फालेको थियो,
अनि पुर्खाको सम्पत्तिहरू त जोगाउनु पर्थ्यो नि त, अब सम्पत्ति पो भएन त सम्पत्ति राखेको।
जोगाएको त जोगाएकै होला कि कसैले अब हालिदियो भने आफ्नो घरभित्र अब वास्ता हुँदैन नि त्यस्तो नाथे।
यो चाहिँ के हो? यो चाहिँ यो चाहिँ
यो कुलदेवता
ए
बाजेको पालाको यो सबैको मूल यही हो कुलदेवता।
ए अघि तपाईँले भन्नुभएको पूजासुजा यहाँ गर्नुहुन्थ्यो, अनि त्यस पछाडि उहाँ आउनुहुन्थ्यो बस्ने ठाउँ, यही पूजा यहीँ पूजा गर्नुहुन्थ्यो उहाँ चाहिँ।
होइन, यो त कुलदेवता हो। पूजा गर्ने ठाउँ त आफ्नो बाजेको घर यो हो।
ए
यहाँ 45 सालमा पुरानो घर थियो, 45 सालमा भत्किएर यो घर खड्याउनु भयो बाजेले आफै। 45 सालको घर यो पनि हो।
ए यो घर चाहिँ पहिला पुर्ख्यौली घर चाहिँ यहाँ थियो।
यो मूल घर यही हो, यो प्लेसमा। तर 45 साल यो पनि नयाँ घर भन्नु पऱ्यो, 45 सालको मान्छे नै छैन।
अब यहाँ कोही बस्दैन अहिले, कोही छैन यहाँभित्र बस्ने कोही छैन।
मान्छे छ नि, मान्छे अब कता कता पलायन भए, त्यसले गर्दा खाली छ यो घर,
के छ त त्यहाँभित्र? केही छैन।
केही छैन
ओहो, यो घरहरू सबै
यो सबै।
यति राम्रो घर रहेछ है, दरबार भनौँ न यो। तपाईँको दरबार होइन त यो?
आउनु हजुर, यता घरहरू छ।
ल यस्तो।
यो ठुलो हजुरबुवाको घर हो। यो चाहिँ यो चाहिँ ठुलो बुवाको घर, सब बाजेले बनाएर जानुभएको रहेछ।
ए तपाईँको बाजे जिम्दार साहब, उहाँको नाम चाहिँ के भन्दै त ठ्याक?
हजुर, मेघराज चौधरी, मेघराज चौधरी, जेठा तिलकचन्द चौधरी,
के चौधरी? उहाँको घर हो, उहाँले बनाएर जानुभएको।
सब टोटल उहाँले बनाएर जानुभएको छ।
यहाँको जिम्दार साहब हो नि त उहाँ त है।
हजुर,
यसलाई यता जाउँ। ओहो, यस्तो यो चाहिँ यो अहिले
यो
दरबार जस्तो। यो चाहिँ अब तेस्रो गेट, यो तेस्रो गेट, यो चाहिँ घर अब।
यो यो चाहिँ मेरो घर पर्यो, मेरो भागको घर।
ए ल, यो चाहिँ तपाईँको घर अहिले चाहिँ।
यो मेरो कुलदेवता। अब आफ्नो आफ्नो व्यक्तिगत सेपरेट।
तपाईँ कति पुस्ता? छैटौँ पुस्ता?
म छैटौँ पुस्ता, म छैटौँ पुस्ता,
छैटौँ पुस्ता तपाईँ जिम्दारहरूको छैटौँ पुस्ता है, जमिनदारहरूको।
छैटौँ।
जिम्दारले हडप्थ्यो पनि अरे नि त।
हर्पे हर्पेदैन थियो, त्यो गलत कुरा हो। त्यो मालपोत तिर्न नसकेर, किनभने जोत्ने मान्छे नै थिएन। मेरै पालामा त दुनियाँ जग्गा यो वरिपरि त्यतिकै रहन्थे, बाँझै रहन्थे, किनभने कि जोत्न नसकेर
आम्दानी आउने बाटै भएन, तिरो पनि तिर्नु नसक्ने अवस्थामा हुन्थ्यो त्यतिखेर।
आम्दानी आउने बाटै भएन। हजुर, किनभने त्यतिखेर चाँदीको 1 टका बराबर चाँदीको अहिले पनि धेरै ठुलै पैसा भन्नुपर्ने अहिलेको हिसाबमा। जब कि 6 रुपियाँ 7 रुपियाँ मैले नै डलर त्यो चाँदीको डलरहरू चलाएको छु, 6 रुपियाँ 7 रुपियाँ मैले चलाएको छु।
अब यहाँ तपाईँहरूले नि अघि भन्नुभयो हात्ती तपाईँले छवटा देख्नुभयो भन्नुभयो, त्यो हात्ती चाहिँ के भयो पछि चाहिँ?
होइन, त्यो यस्तो भयो, त्यो हात्तीको जमानामा हात्ती चलायो बाबुबाजेले, ठिक छ। अनि हात्ती राख्नु अब उहाँहरूको सानै थियो, अनि तपाईँलाई के हुन्थ्यो भने अनि प्रशस्तै चारा पाउँथ्यो, त्यसले गर्दा हात्ती जबसम्म चारा पाइयो राखियो। जब मान्छेको अभाव हुन थाल्यो, चाराको अभाव हुन थाल्यो, हात्ती हटाउनु नै स्वाभाविक कुरा थियो।
हात्ती कसरी हटाउनु भयो? मतलब त्यो कहाँ गयो, मऱ्यो कि
हात्ती मऱ्यो नि, हात्ती त मैले 3वटा त मैले देखेको छु मरेको।
मऱ्यो?
एउटा अब मासतिर तपाईँको यता काँटा मेला लाग्छ मासतिर नयाँ वर्षको उमा, अनि उतैतिर बिमारी हात्ती ढलेपछि त्यतिखेर ट्रिटमेन्ट हुँदैन।
हजुर।
हात्ती ढलिहाल्यो भने, लड्यो भने अथवा त्यसले ढल्यो भने त्यो सम्भव हुँदैन थियो ठिक गर्न, किनभने त्यसको ट्रिटमेन्ट नै थिएन। एउटा त्यो छ, हात्ती ढल्यो भने 3टा मऱ्यो, 3टा चाहिँ
तिनवटा चाहिँ मऱ्यो, त्यो तिनवटा चाहिँ बेचिदिनु भयो?
बेच्यो।
कसलाई बेच्नु भएको त्यतिखेर?
त्यो त त्यतिखेर इन्डियाबाट आउँथ्यो, त्यो सौदागर भन्छ,
ए त्यति एउटा हात्तीको कति मूल्य हुन्थ्यो, कतिमा बेच्नुभयो?
सौदागर थिएन। अब लास्टमा त हामीले अब 52 सालमा तपाईँलाई 3 लाखमा हटायो, होइन एउटा
3 लाखमा तिनटै, एउटाको 3 लाख। 52 सालमा चाहिँ हात्ती यहीँ थियो तपाईँसँग?
52 सालको ल 52 सालमासम्म अब हात्ती पाल्यो।
52 सालसम्म हात्ती पाल्नुभयो?
त्यो पनि दाँती हात्ती दन्तार नै रहेछ त्यो दाँत, त्यसको हात्तीको पनि जात हुँदो रहेछ, मुक्ना चोक्ना र दन्तार। मुक्ना भनेको चाहिँ यत्रो यत्रो दारा आउने, सुरदेखि जुन बाहिरको यत्रो यत्रो सुर्नी र जुन देख्ने दाँत यत्रो यत्रो हुन्छ।
लामो लामो सुँड हुने। हजुर।
चोक्ना भने यत्रो यत्रो मतलब सुरको भनौँ न एक बित्ता जतिको हुन्छ।
अँ अँ दन्तार त लामो।
दाँत भनेको दाँत त्यो त अब तपाईँलाई पहिलाको हात्ती मेरो घरमै मऱ्यो, यो दरवाजामै गाडेको छ।
अँ अँ
अनि त्यो हात्तीको अब 22 किलो दाँत, दुईवटा दाँत 22 किलो
दुइटा दाँत 22 किलोको भनेपछि तिनवटा मऱ्यो, तिनवटालाई चाहिँ बेच्नुभयो, त्यो 3 लाख रुपियाँ गोटा बेच्नुभयो।
3 लाखको अब त्यो लास्टमा अब पहिला त अब त्यो कमाइ बेचिएको छ 1.5 लाख 2 लाख।
अँ अँ अहिले चाहिँ त्यो अनि हात्ती मरेको हात्ती चाहिँ तपाईँको दरवाजा भनेर ढोकामै गाड्नु भएको छ
अनि यहीँ दरवाजा भनेपछि यहीँ गेटनिर
गेटमा? अहिले जाँदा अहिले देखाउनु होला त्यो पनि।
एउटा त अब यही तपाईँको यो मैले 53मा खनाएको एउटा हात्तीको त्यहीँ गाडेको रहेछ। अनि त्यो हाडहड्डी निस्क्यो खनेपछि निस्क्यो पोखरी खन्दा, किनभने मरेको गाडेको थियो नि त।
ए ए खन्दा निस्क्यो, पोखरी खन्दा? अँ अँ
अनि त्यो गाडेपछि अब पोखरी खन्दाखेरि निस्क्यो हाड।
हाडहरू निस्क्यो, मक्किएको थिएन?
मकिन्छ त, किनभने मकिने कारण के हुन्छ, हात्ती जहाँ ढल्छ भने त्यसलाई तानेर अन्त लगेर फाल्ने कुरो आएन, जहाँ ढल्यो त्यही खाल्टो खोज्यो पल्टायो, अनि त्यसमाथि अब 2-3 बोरा नुन हालो अनि कुरो।
मक्किएको। अँ अँ पुर्ने। अनि हात्तीले बिगार गर्दैन थियो कसैको घर भत्काइदिने, मान्छेलाई हान्ने?
होइन त्यस्तो त किन गर्छ, गर्दैन त। जिस्किएपछि त गर्छ, अब नि खोज्यो भने नयाँ मान्छे, नभए त त्यस्तो गर्दैन हात्ती पनि।
अँ अँ अँ
नयाँ मान्छे उसले अब माउते छैन कोही छैन, ऊ जिस्कियो भने त मार्छ भने, नमार्ने होइन हान्छ।
माउते चाहिँ कति, एकजना माउते थियो तपाईँको?
माउते त अब तिनवटा हात्तीको तिनटै हात्ती प्रेजेन्ट थियो नि त, बच्चा थियो त। अब त्यतिखेर 3जना 4जना दुईवटा जन्मायो घरमै।
बच्चा कतिवटा जन्मायो घरमा? दुई बच्चाहरू ठुलो भएको
ठुलो भएको भने एउटा 8 वर्ष पुग्यो, एउटा 8-10 वर्ष पुगेको थियो हौ। अर्को चाहिँ कान्छो चाहिँ त्यो पनि अब 7 वर्ष 6-7 वर्षको थियो।
त्यो। अनि त्यो भाले पोथी नै थियो होला नि त त्यो त।
भाले नै थियो, दुइटै भाले जन्म लियो, एउटा दन्तार र एउटा मुक्ना।
अनि इन्डियाको मान्छेहरूले लगेर नि, कहाँको मान्छे चाहिँ आएको थियो?
हजुर,
बिहारको आएको थियो कि?
यो सीतामढी भन्थे त्यति बेला।
अँ
अब त्यति खासै अब उसले इन्डियनले अब आएर त्यो सौदागर उसले अब त्यही नै भन्यो, म फलाना ठाउँको हो, एकदम अब किनमेल भएपछि अब दाम पट्यो भने दियो, त्यस्तै हो।
बच्चा चाहिँ जस्तो त्यो जन्माउनको लागि चाहिँ नि, त्यो प्रजननको लागि चाहिँ अब सँगै भएपछि प्रजनन हुन्थ्यो कि त्यसको लागि छुट्टै प्रोसेस के हुन्थ्यो?
हजुर, होइन होइन, त्यो छुट्टै प्रोसेस कस्तो हुन्थ्यो भने नि, त्यो मान्छेलाई धेरै भनौँ भनेदेखि अब त्योभन्दा पनि जब जब बच्चा जन्मिएको थिएन यो एरियामा तपाईँलाई फर्स्ट सिजुवा भन्ने ठाउँको एउटा फर्स्टमा त्यहाँ जन्मायो फर्स्टमा। त्यसपछि यहाँ झपरतल भन्ने यहीँ तपाईँको त्यहाँ जन्मायो, त्यसपछि मेरो हात्ती त्यसो। तर यो के हुन्थ्यो भने प्रोसेस त त्यतिखेर मान्छेहरू के भन्थ्यो, पानीमा अब ऊ हुन्छ अरे, यिनीहरूको
प्रजनन हुन्छ।
प्रजनन हुन्छ के भन्छ के भन्थ्यो। जब मान्छेले आफ्नै नजरले देखियो कि यस्तो यस्तो हुँदो रहेछ, त पछि गएर त त्यो के हुन्थ्यो भने हात्ती बाँध्ने अब दिनभरि अब यति बेला त हात्ती बाँधेको हुन्थ्यो यो रुखमुनि कहीँ, अनि त्यहाँ चाहिँ हात्तीको गर्भाशय हुन्छ त्यहाँ अब केही चाहिँदैन, अनि त्यसलाई फ्रिडम प्लेस चाहियो।
पानी नै चाहिने त्यस्तो पोखरी हुनुपर्ने।
अब मानिलियो हात्ती बाँध्ने त घर यहीँ हो, दरवाजामै हो, घरमै हो घरनिरै, त्यहाँ त हुँदैन, किनभने उसले अब सम्भोग गर्न सक्नु पऱ्यो नि, त्यहाँ त हुँदैन घरभित्र, त खुल्ला आयाम चाहिन्छ।
तर यस्तो नि, जस्तै अब कुखुरा बाख्रा अब पशु गाई बस्तुहरूको पनि भाले खोजेको थाहा हुन्छ अरे, त्यो पनि थाहा हुन्थ्यो?
त्यो त अब वास्तवमा त्यही कुरा भन्दैछु कि पहिला यहाँको मान्छेहरूलाई पनि थाहा थिएन, जब कि 20 वर्ष अगाडिदेखि अब त्यो जङ्गली हात्ती आएको देख्थ्यौँ, तर हुँदैन थियो। त पछि गएर यो सिजुवामा जुन भयो, त्यसपछि झपरतलमा भयो, त्यसपछि मेरोमा भयो।
ए जङ्गली हात्ती आएर चाहिँ भएको हो?
त्यो जङ्गली हात्ती
ए भाले चाहिँ जङ्गली हात्ती
भाले चाहिँ जङ्गली हात्ती पहिले आउने गर्थ्यो, यहीँ बस्थ्यो, महिनौ बस्थ्यो, महिनौ आएपछि
ए आउँथ्यो यहाँ। अन्नहरू खान्थ्यो होला।
अनि त्यो बदमासी त गर्दैन थियो, मान्छेले चलायो भने मात्रै बदमासी गर्थ्यो, नभए बदमासी गर्दैन थियो।
अनि अब जस्तो अघि तपाईँको भनौँ नि क्या पञ्चायती व्यवस्थामा बाबुबाजेहरू जिम्मेदार हुँदै गर्दा धन सम्पत्तिहरू सुन चाँदी प्रशस्तै घरमा हुने के के थियो तपाईँहरूकोमा चाहिँ?
हजुर,
सुनको अब थालहरू होला होइन, अथवा सुनको केही हतियारहरू होला, त्यो के के चाहिँ
सुनको हतियार चाहिँ हुँदैन, सुनको गहनै हुन्थ्यो, थालहरू हुन्थ्यो।
कसले लाउनुहुन्थ्यो त्यो गहनाहरू चाहिँ?
गहना यतिकै राख्थ्यो नि, लाउन त अब बिहेबारी बेलामा लगाउँथ्यो, नभए लाउनु युज हुँदैन थियो।
तपाईँको बोजूहरू?
अब त्यो सानो सानो हात खुट्टामा कानमा लगाउनु त त्यो बाह्रै मासै हो, थोरै थोरै। त्यति बेला पनि त्यस्तो गहना अब
त्यो देखाउने चलन चाहिँ थियो होला, राजसी एउटा सान हुन्छ नि, त्यो देखाउने चलन थियो कि क्या हो?
थिएन। त्यति बेला त मलाई सम्झना हुँदाखेरि एउटा सानोभन्दा सानो राजवंशीको घरमा एउटा बेहुलीको भएभरको गहना चाहिँ हरेक घरमा हुन्थ्यो, यानि 5-6 किलो, 5-6 किलोको चाँदीको गहना चाहिँ हार, हातमा लगाउने करी, हात खरुवा मट्ठा भन्ने छ खुट्टामा लगाउने, यो सिम्पल 5-6 किलोको हरेक घरमा हुन्थ्यो।
हुन्थ्यो।
तर अहिले कुनै राजवंशीको घरमा छैन है।
के भएर चाहिँ त्यसरी सकियो त सबैजना राजवंशीहरू?
त्यही त अब यो पनि विडम्बना हो, सोच्नुपर्ने नै कुरा हो। बडे बडेहरूको घरमा छैन अहिले।
अब यतिखेर हामी कुराकानी गरौँ तपाईँको जिम्मेदार खानदानको तपाईँहरू होइन, अब त्यो बेलामा प्रशस्तै धन सम्पत्ति भएको मान्छेहरू अहिलेको प्रेजेन्ट अहिलेको समयमा आइपुग्दाखेरि जग्गा जमिनहरू पनि कति छन्?
हजुर।
त्यही 500-600 बिघै छन् कि?
होइन होइन, त्यो समय थियो एउटा, त्यो अहिले जग्गा राख्ने त कुरै आएन। सब बिल्लीबाट के भयो भने अब सब कुनै पनि चिज यथावत रहँदैन क्या। जस्तै मानवको जिन्दगी एकै नासको अब के हुँदैन, त्यही समय परिवर्तन कुरा हो।
हुँदैन।
म त त्यसलाई त्यही सम्झिन्छु।
समयसँगै जिम्मेदार खानदान तपाईँहरूको पनि सिद्धिँदै गयो।
सिद्धिँदै गयो, सिद्धिँदै गयो भन्नुपर्छ।
तपाईँहरूले जिम्मेदार खानदानको एउटा हुन्छ नि साख भन्छ हो, त्यो राख्नु नसक्नु भएको हो कि कस्तो हो? कि समयको परिवर्तनसँगै त्यो परिवर्तन हुनुपर्ने रहेछ?
होइन होइन, समयको परिवर्तनले गर्दा त्यो समयको परिवर्तन हो। अब त्यो कुरा भन्नुहुन्छ भनेदेखि वास्तवमा आज त्यो कुरा रहेन।
हजुर।
सेख जो सान भन्छ नि, त्यो चाहिँ रहेन। आफ्नो इमान्दारी जुन नैतिकता छ त्यो चलिरहेको छ, यथावत छ, त्यो छैन। अब सान भन्ने कुरा अब कसलाई देखाउने सान यो संसारमा? अब सचेत भयो नि मान्छे। त्यतिखेर ठाड थियो, शान थियो र सबैले देख्थे र ओह फलानु आउँदैछ जिम्मेदार साहब भन्ने। आज त्यो कुराको महत्त्वै रहेन। आज मानिलिया कुनै एउटा मन्त्री गयो भने वास्ता गर्दैन नि। काठमाडौँ यतिकै म मन्त्रीलाई हेर्दैछु, हिँडिरहेको छु, मतलबै छैन त्यहाँको जनतालाई।
समय त्यस्तो रहेछ, परिवर्तनशील।
समय परिवर्तन हो।
अनि यही राजवंशीहरूको त प्रत्येकको घरमा 5-6 किलो सुन हुन्थ्यो भन्दै गर्दाखेरि त्यो धेरै एक पुस्ता अगाडि मात्रै रहेछ नि त त्यस्तो, होइन? एक पुस्ता अगाडि पनि त्यति हुन्थेछ नि त। अनि अहिलेको राजवंशीहरूकोमा चाहिँ त्यो छैन, अब सकियो।
छैन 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 छैन, किनभने अब मान्छे धेरै डराए पनि
सकिनुको कारण लुटिए पनि होला नि कि के कसो?
लुट्यो नि, ज्यादा त लुटिए, ज्यादा लुटिए। अनि बिचमा तपाईँको पञ्चायती कालमा तपाईँलाई के भने आम्दानीभन्दा खर्च ज्यादा हुन आउँदै गयो, चेन्जेबल। किनभने पहिले अब स्कुलमा फी लाग्थे, त्यो फीको पैसा पनि धेरै मान्छेलाई तिर्न बडा मुस्किल हुन्थ्यो, बच्चालाई कपडा लत्ता दिन पनि त्यतिखेर, किनभने आय थिएन। जस्तै कि म अब यो मनको मैले 25 रुपियाँ मनले मैले बेचेको छु धान, 22 रुपियाँ 25 रुपियाँ मनले मैले आफै बेचेको छु धान। त त्यो 22-25 रुपियाँले अब 10 मन धानै बेचियो भने उसलाई मतलब 200-250 रुपियाँ हुन्थ्यो।
हो।
त्यो एउटा फ्यामिलीलाई चलाउन धेरै कुराहरू हुन्थ्यो, पाहुना हुन्थ्यो, त्यसैमा बिमारी, लुगा फाटो, र त्यतिखेर त्यस्तो लुगाहरू पनि त्यस्तो थिएन, सिम्पल लुगाहरू, सिम्पलै दाम भए पनि त पैसा त तिर्नु पर्थ्यो नि त।
हो, त्यही अब तपाईँको बुवाहरू त तपाईँको जिम्मेदारहरूले लुगा चाहिँ कस्तो लाउनुहुन्थ्यो?
लुगा अब त्यतिखेर त राम्रै लगाउनुहुन्थ्यो त्यति बेलाको। अब मैले अब स्कुल पढ्दाखेरि नयाँमा निक्लेको थियो एउटा ट्रेनिङ भन्ने कपडा निस्किएको थियो, यति हाइफाई निस्किएको थियो। यहाँबाट हजुरआमाले मलाई म लिन्छु कि लिन्छु त्यो ट्रेनिङ सर्ट लिन्छु कि लिन्छु, यहाँबाट हात्तीमा चढेर गएको मैले गोपाल अहिले उसको छोराहरू छ काठमाडौँमा, अनि त्यसको दोकानमा मलाई उसले देखाउँथ्यो, उसले होइन गएपछि त्यो मारवाडी सबैले पहिले चिया पानी गराउँथ्यो, आउनु जिम्मेदार छ, हजुरआमा हुनुहुन्थ्यो। उनीहरू पनि त्यो माडीहरू पनि हामी जस्तै बोल्ने, मतलब आदर गरेर हाम्रै भाषा बोलेर
जिम्मेदार साहब भनेर।
अनि बसाउँथे, चिया पानी गराउँथे, अनि मजाले कपडा लियो, ट्रेनिङ कपडा तेरिका।
कति पर्थ्यो त्यतिखेर त्यसलाई? कति पर्थ्यो?
पढ्नुभन्दा पनि एउटा नौलो त्यति बेलाको त्यो जमानामा महँगो त महँगै भन्नुपर्छ।
महँगो थियो होला नि त।
ट्रेनिङ मतलब एउटा नयाँ कपडा निस्किएको जस्तो, पोलिस्टर टेरिकोट त छँदै थियो, त्यो एउटा ट्रेनिङ भन्ने एउटा आयो हाइफाई खतरा त्यति बेलाको।
छँदैछ। त्यो लाउने चाहिँ खतरा फेरि।
त हामी त त्यो स्कुल जान्थ्यौँ, कट्टु लगाएर जान्थ्यौँ, हाफ प्यान्ट, हाफ प्यान्ट।
अब जिम्मेदार खालमा त तपाईँहरूमा त पढ्नु त शिक्षा दीक्षा कुरा हुन्छन्, तपाईँहरूलाई त पढ्नु सुविधै थियो होला नि त, सजिलै थियो होला, धन सम्पत्ति थियो होइन, सुविधा थियो होला।
सजिलो कहाँ त स्कुल त गभर्मेन्ट स्कुल नै थियो नि, गभर्मेन्ट स्कुलमा त्यही सबैको त्यही हो, त्यहाँ त्यस्तो थिएन।
जिम्मेदार खालमा तपाईँहरूमा त अनि पैसाको कमी हुन्थेन होला नि त।
त पैसा कमी नभए त कहाँ पढ्न जाने त्यतिखेर, त्यो थोरै हुन्थ्यो त्यति बेला, दार्जिलिङ लाने काठमाडौँ लाने त्यस्तो चलनै थिएन नि त।
सरकारी स्कुलमा पनि त पढ्नु सक्दैन थियो नि त त्यो बेलामा, आम साधारण मान्छेलाई गाह्रो हुन्थ्यो, जिम्मेदारहरूलाई त सजिलो हुन्थ्यो होला नि, हात्तीमा हिँड्नुहुन्थेछ।
होइन होइन होइन, हात्तीमा हिँड्नु त यो घर व्यवहारिक कुरा भयो। पढाइ लेखाइको बेला कुरो गर्ने हो भनेदेखि सबैको लागि समान नै थियो नि, कोही छोटो न कोही ठुलो न सानो, त्यो थिएन त्यति बेला।
ए ए कहाँ थियो स्कुल चाहिँ यहाँनिर?
यहाँ कुडेली महेन्द्र प्राथमिक विद्यालय थियो त्यति बेला, अहिले निमावि होला सायद होला।
अहिले चाहिँ के भयो? अहिले पढ्नुभयो, तपाईँहरूलाई सजिलै भयो शिक्षा दीक्षाको लागि।
इन्डियन टिचरहरू हुन्थ्यो, घरमै राख्थ्यौँ, इन्डियाबाट हुन्थ्यो।
टिचरहरू इन्डियाबाट आउँथ्यो।
इन्डिया मेरो पालासम्म भनौँ न, अब त्यो हराउँदै हराउँदै गयो क्या। अब रङ्गेली हाई स्कुलमा इन्डियन टिचरहरू हाम्रो पालामा दुनियाँ सबै करिब करिब थियो।
अनि नेपाली भाषा पढाउँथ्यो उहाँहरूले, जान्दथ्यो?
म्याथ साइन्सहरू राम्रै पढाउँथ्यो, बोल्थ्यो राम्रै पढाउँथ्यो,
नेपाली बोल्थ्यो। नेपाली त्यतिखेर हिन्दी पढाइ हुन्थ्यो कि क्या हो?
हिन्दी पनि बोलिन्थ्यो। धोलाई मण्डल त अब हामीहरू अरे क्या अरे इधर आओ इधर आओ भन्थ्यो। त्यत्रो 1300 1400 त्यति हाइफाई स्कुल थियो रङ्गेली हाई स्कुल। 1300 1400 विद्यार्थी भनेको चाहिँ यहाँ होइन, यो तपाईँको झापाबाट पनि स्टुडेन्टहरू त्यहाँ बसेर होस्टेलमा बसेर पढ्थे।
पढाइ नि नेपाली चाहिँ, नेपाली पनि हुन्थ्यो, हिन्दी पनि पढाइ हुन्थ्यो?
हिन्दी पढाइ हुँदैन थियो, नेपाली नै पढाइ हुन्थ्यो, तर इन्डियन टिचरहरू पनि
हिन्दी चाहिँ बोल्नु पर्थ्यो, बोलचाल चाहिँ हुन्थ्यो, तर पढाइ नै चाहिँ हुँदैन थियो।
बोल्थ्यो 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 मजाले। पढाइ चाहिँ हुँदैन, हिन्दी चाहिँ पढाइ हुँदैन।
अब यो त बोर्डरकै ठ्याक्कै बोर्डरकै छेउमा हो नि त तपाईँहरू। अघि भन्नुभयो जिम्मेदार खालहरूमा मात्रै होइन, सम्पूर्ण एउटा सर्वसाधारणलाई पनि इन्डियाबाट चोर डाकाहरू आउने, लुट्ने कुट्ने पिट्ने धन सम्पत्ति लाने भन्ने कुरा भयो।
हजुर,
तर यहाँनिर त कस्तो देखिन्छ नि, लाइसेन्ससहित बन्दुक बोकेर बस्ने मान्छेहरू पनि छ नि त, त्यसको इतिहास चाहिँ के छ? तपाईँहरूसँग पनि बन्दुक थियो होला?
होइन त्यो त नेपाल सरकार, श्रीपा सरकारले नै दिएको हो। त्यो जनताको आफ्नो सुरक्षाको लागि बन्दुक चाहिँ लाइसेन्स समेतै दिएको हो।
तपाईँहरूलाई पनि दिएको?
सरकारले दिएको होइन, त्यो किनेर लिनु पर्थ्यो, लिन्थ्यो इन्डियाबाट। अब जस्तै कि मेरो गन चाहिँ भन्नुपर्दाखेरि ब्रिटिस आर्मीको ले सिङ्गापुरबाट ल्याउनु भएको थियो। उहाँले कन्ट्याक्ट गरेर यहीँको हुनुहुन्थ्यो, बुधबारेको, उसले ल्याएको बन्दुक इटलीको अहिले पनि छ।
इटाली मेड कतिवटा छ?
इटली। यहाँ त हाम्रो तिनवटा छ,
तिनवटा अहिले पनि छ।
तिनटै छ।
सरकारलाई ट्याक्स तिरिरहनु पर्छ होला नि रिन्यू गर्नु।
त्यो रेन्यु त गर्नुपर्छ त त्यो।
जस्तो तपाईँले मलाई तपाईँको बन्दुक दिन चाहनुभयो, मैले लिन चाहेँ भने सहजै तपाईँले दिन पाउनुहुन्छ कुनै सामान दिए जस्तो?
हजुर, त्यसरी त हुँदैन, सहजै त दिन पाइँदैन। त्यसको लागि त अब रेन्यु नामसारी गर्नु पऱ्यो नि त, किन्नु पऱ्यो। अनि मानिलिया मैले बेच्नु छ भनेदेखि तपाईँले लिनु भने त्यो गभर्मेन्टसँग उ गरेर लिनुपर्छ।
यो यातायातको साधन किने जस्तै मैले के, जस्तै तपाईँको फ्यामिलीदेखि बाहिर म भएँ, मैले किन्न चाहेँ भने पनि पाएँ, नामसारी गरिदिनु मिल्छ?
हजुर, पायो त, मिल्छ। अहिले त अहिले मलाई थाहा भएन, हामीले त्यसरी लिएको,
त्यसरी पहिला त्यसरी लिनु पर्थ्यो।
हामीले बुवाले त्यसरी लिनुभयो।
अनि बन्दुक अब चोर डाकाहरू आउँदा तपाईँले बन्दुक हान्नुहुन्थेन त्यतिखेर, प्रतिकार गर्नुहुन्थेन?
प्रतिकार गर्ने चान्स भेटिँदैन थियो, किनभने घरगिरीलाई समातेपछि कुनै मानिलिया मेरो बच्चालाई समात्यो भने म कसरी, मसँग बन्दुक छ, म कसरी प्रहार गर्नु।
ग्रुपमा आउँथ्यो।
ग्रुपमा आउँथ्यो। जुन मेरो मैले भने नि अघि कि द्वन्द्वकालमा जुन डकैती भयो त अब उसले पहिले के गर्यो भने घरगिरीको कुनै शाखा सन्तानलाई समात्यो। अब राति सुतेको बेलामा 12-1 बजेतिर त मान्छे सुत्छ नि, कुन आधारले उसले अब झ्याल खोलेर गर्मीको बेला थियो, अनि त्यो उसले सट अब तेर्साइदियो नि, अब नजिकै तेर्साएपछि अब के गर्ने, काबुमा पार्यो।
हो।
काबुमा पारेपछि अब गर्ने त के गर्ने, त वार त गर्न सकिन्थ्यो नि। जब कि हामी सेफ छौँ भनेदेखि त्यो डाका 2500 होइन 50 आयो भने ढाल्न सक्छौँ नि त, किनभने म सेफ छु, ऊ त अब एकदम ओपन छ, खुल्ला खुल्ला भएको हुनाले त उसको डर छ, मलाई त डर छैन नि, म सेफ छु।
बस्ती पातलो भएकोले गर्दा डकैती गर्नु सजिलो उनीहरूलाई।
सजिलो त्यो पनि भयो। एक त अब यो अलि समाजको सोसाइटी पनि अलिक कस्तो छ भनेदेखि नि, यहाँ गुहारमा आयो भने हतपति आउनेवाला छैन, त्यस्तो हो।
तपाईँहरूको त जिम्मेदारको त काम गर्ने मान्छे पनि धेरै हुन्थ्यो होला,
त राति त घर जान्छ नि त, काम
राति घर गइहाल्ने, परिवार मात्रै हुने।
परिवार मात्रै हुने। अब रहन्थ्यो एक दुईजना रहन्थ्यो त्यति बेला।
मतलब डाकाहरू चाहिँ कसरी आउने, हात्तीमै आउँथ्यो कि के?
अहिले होइन होइन, यिनीहरू त अब बोर्डर त्यो त अब हिँडेर आउँथ्यो नि, हिँडेरै आउने हो, त्यो हात्ती गाडीमा कुनै थोरै हो।
त्यतिखेर गाडी त चल्ने कुरो भएन होला, हात्ती घोडामा आउँथ्यो होला कि?
होइन होइन,
त्यो सोले फिल्ममा देख्छौँ नि, त्यसरी आउँथ्यो क्या डाकु।
त्यो पनि त्यस्ता पनि हुन्थे। अब त्यो यता त त्यसरी भएको छैन, तर हुन्थे,
त्यही शैलीमा चाहिँ आउने डाकुहरू, आउने, लुट्ने, लाने।
आउने लाने त्यसरी पनि हुन्थ्यो।
तपाईँहरूलाई चाहिँ अनि सरकारले चाहिँ त्यो बेलामा अब बोर्डरको ठाउँमा त्यो बन्दुक चाहिँ आफ्नो सुरक्षाको लागि भनेर त लाइसेन्ससहित दिएको।
लाइसेन्स समेत, लाइसेन्स अब धेरैको घरमा छ नि त बन्दुक। अहिले अब त मूल्याङ्कन गर्न सकिँदैन, कसलाई थाहा थियो। त पञ्चायती कालमा प्रायः गरेर थुप्रो बन्दुकहरू छ।
त्यतिखेर अब जस्तै तपाईँले बन्दुक बोक्दै गर्दा त्यो बेलामा दुईवटा द्वन्द्व थियो, एउटा बहुदल पक्ष होइन, अर्को तपाईँको निर्दल पक्ष। अब राजा जस्तो त्यो बेलाका व्यवस्था पक्षधरको हुन्थ्यो। अब त्यो चाहिँ कस्तो भने पञ्चायती व्यवस्था पक्षधरहरूलाई मात्रै दिने हो कि सबैलाई नै दिन्थ्यो?
सबैलाई हुने खानेहरू राख्थे। अब त्यति बेला त्यस्तो जथानाम त थिएन, हस्ती भएकै मान्छेले राख्थे भन्दा
त्यही त, अब पञ्चायती व्यवस्थासँग निकट रहेकोहरूलाई चाहिँ दिने होला,
दिने होला। त्यस्तो जथानाम मान्छे जिम्मेदार होइन, अब सिम्पल मान्छे आर्थिक छ भनेदेखि राख्थ्यो, त्यसले पनि राख्न पाइन्छ।
जिम्मेदारहरूलाई चाहिँ दिने। ए त्यसको लागि पञ्चायती व्यवस्थाकै पक्षधर हुनु परेन,
परेन त्यो परेन, पर्दैन थियो त्यस्तो।
त्यस्तो पर्दैन थियो। अब यो बोर्डरको ठाउँमा जोखिम कतिको हुन्थ्यो? अब जोखिम त होला नि यहाँनिर तपाईँको अहिले पनि गाह्रो होला।
जोखिम त यहाँ त भन्न सकिँदैन नि, जतिखेर पनि जे हुनसक्छ। त्यो त अब इन्डियामा एउटा जुन एउटा अहिलेको सरकार जुन छ नि इन्डियाको, त्यसले मोदीजीले त्यत्रो ऊ नगरेको भने सिआरपी जुन राखेको छ नि, अहिले पनि यिनीहरू जे पनि गरिदिन्थ्यो, अहिले पनि
गरिदिनु सक्छ।
गरिदिन सक्थ्यो यो जुन सिआरपी नराख्यो भने इन्डिया सरकारले। आखिर त्यो चोर डाको बिहारबाट नै आउँदै थियो, बोर्डर पारीबाट जुन आउँथ्यो त्यो सरकारको कमजोरीले गर्दा नै आउँदै थियो। अहिले मोदी सरकारले त्यत्रो प्रबन्ध गरिदिएर नेपाललाई धेरै सुरक्षा छ, धेरै सुरक्षा।
अहिले बोर्डर छेउमा सुरक्षै छ।
उनीहरूलाई पनि सुरक्षा भयो नि, किनभने उनीहरू यो चालाबाट हाट मतलब चोरी डाका गर्नबाट उनीहरूलाई एउटा ऊ दियो नि त, मतलब यो काम गर्नु हुँदैन भनेर मान्छेको नैतिकता लिएर हिँड भनेर गभर्मेन्टले
सुरक्षा व्यवस्था कडाइ गरिदिएपछि सजिलै छ अहिले।
कमाउनु पनि इन्डियामा निकै छ नि त। अब नेपालबाट कमाउनु धेरै जनता इन्डिया गइरहेछ, उहिलेदेखि गइरहेछ, त त्यसले गर्दा अहिले पैसाको कमी छैन। होइन, त्यो कुरा त त्यो त सामान त पाइहाल्नुहुन्थ्यो उहाँहरू।
उहाँहरूले न्याय गर्दाखेरि होइन कस्तो एउटा अब यस्तै अब त्यो बेला त पञ्च बस्नु पर्थ्यो होला।
पञ्च त बस्नै पर्थ्यो, पञ्च बेगर त हो त कुनै प्रकारको अब हरेक गाउँमा कहिलेकाहीँ दुःख सुख आउँछ,
हो, त्यो कस्तो थियो त्यो अलिकति बताइदिनु इन्ट्रेस्टिङ कुराहरू। जिम्मेदारको त शासन हुन्थ्यो नि।
शासन ठुलै शासन हुन्थ्यो।
हो, कस्तो कस्तो चाहिँ उहाँहरूले गर्नुभयो त्यतिखेर?
त्यतिखेर अब समाजकै सल्लाह लिएर पञ्च बसाएर उसलाई दण्डितलाई दण्ड गराउँथ्यो। त्यस्तै त्यो जिम्मेदारले त्यसरी जथानाम गर्दैन थियो, त्यो पञ्चहरूको सल्लाहद्वारा, मतलब जिम्मेदारले सल्लाह दिन्थे, त पञ्चले स्वीकार गरेपछि त त्यही हुन्थ्यो।
त्यो त हो।
त्यो
त्यस्तो के छ, त्यस्तो घटना कुनै छ सम्झिनु लायकको? यस्तो चाहिँ भएको थियो, यस्तो अपराध गरेको थियो अनि उहाँहरूले यसरी पञ्च बस्यो।
अनि चोरी, त्यही त भनेको, चोरी डाका जुन हुन्थ्यो नि, त चोरी डाकालाई अब अलिकति सजाय चाहिँ दिन्थ्यो है।
त्यो सजाय कसैलाई दिएको याद छ हजुरलाई?
थाहा छ त।
भन्नु त एक दुईवटा कस्तो सजाय दिएको थियो?
होइन, चोरी डाका गर्ने मान्छेहरूलाई सजाय चाहिँ दिन्थ्यो। त्यति पनि सजाय ठुलो त होइन, उसलाई मतलब 10को अगाडिमा पञ्चको अगाडिमा अलि उसलाई त्यही अलि कुटपिट गरिन्थ्यो, त्यो पञ्चले गर्थ्यो।
कसो गर्यो हो त्यो एउटा बताइदिनु एउटा घटना चाहिँ।
लतम जुत्तम गर्थ्यो, अनि त्यसपछि उसलाई त्यही थुक चटाउँथ्यो, थुक फ्याल थुक चाट, अब गर्दैन भन्ने त्यस्तो गर्न लगाउँथ्यो।
त्यो घटना भन्नु नि एउटा त्यस्तो त्यो घटना एउटा ठ्याक्कै थुक चाट्नु लाग्यो, कसलाई चाहिँ त्यसो गर्नुभएको थियो ठ्याक्कै?
होइन, अब त्यो मान्छेहरू छैन त अहिले।
नाम तोक्नु परेन, तर
होइन, त्यो मान्छेहरू छैन, अब बितिसके। त्यो
के गर्नुभएको थियो उहाँले कसुर चाहिँ?
चोरीहरू भन्दै थियो त, चोरी हरेक समाजमा कुनै न कुनै भइहाल्छ अलिकति, त्यो सिम्पल कुरा हो, त्यो ठुलो कुरा मान्नु हुँदैन। त त्यो यथानाम पनि त्यो सजाय दिँदैन थियो, सिम्पल सजाय दिएर अब जो चोर छ भने चोरै रहन्छ, जो भला आदमी रहन्छ भने भला आदमी नै रहन्छ।
अब त्यो चोरलाई भेट्दा चाहिँ नि पञ्चकोमा राख्ने अनि सधैँदा चाहिँ आफ्नै थुक थुक्नु लाउने अनि चाट भन्ने, चाटेन भने
अनि चाट्न लगाउने, चाट भन्ने कान्छ, अनि पिट्थ्यो, चाटेन भने पिट्थ्यो, उसले डरैले चाट्थ्यो, डरैले चाट्थ्यो, किनभने डर हुन्थ्यो नि त। डर किन हुन्थ्यो भने एक त त्यतिखेर मान्छेहरू डर पनि मान्दथे।
पिटाइ चाहिँ केले हान्ने, डन्ठाले हान्ने कि कस्तो? झुन्डाएर बाँधेर झुन्डाएर कुट्ने हो कि?
बाँधेर झुन्ड्याएर यहाँ मैले देखेको छुइनँ। कोराले, त्यो घोडाले कोरा हुन्छ नि, कोरा बहुत डेन्जर हुन्छ कोराको पिटाइ,
घोडाले हान्ने, कोर्राले हान्नुहुन्थ्यो।
कोराले हान्थ्यो, कोराले हान्थ्यो।
कतिजनालाई हानेको देख्नुभयो तपाईँले?
म दुई तिनजनाले हान्न देखेँ, हान्थ्यो हान्थ्यो।
थाम्नु सक्थ्यो मान्छेले? थाम्थ्यो त त्यो कुटाइ खानेले चाहिँ?
दुई चारचोटि सडासर हानिदिएपछि त उसको सातो गइहाल्थ्यो नि त्यतिखेर। अनि भन्थ्यो अब यो अब त मलाई सही बाटोमा आउनै पर्छ, त्यो भन्छ नि अब कुटाइको डरले भूत भाग्छ भनेर, त्यस्तै हो,
तपाईँले कुटेको देख्नुभयो?
देखेको छु, देखेको।
ठ्याक्कै भन्नु न, के कसुरमा कुटाइ कोर्रा, कति कोर्रा भेट्यो?
मैले दुई तिन पटक देखेको छु। अब त्यो मरेको मान्छेको के सम्झना गर्न, अब कुट्यो आयो गयो, त्यति व्यवस्था थियो, त्यस्तै अब
के कसो चोरीकै कसुरमा?
चोरीको कसुरमा
अब समाजमा बस्दा कोही कोही बेला कसैको छोरी चेली बुहारी जिस्काइदिन्थ्यो होला, अर्काको बुढीले अर्कोले लगिदिन्थ्यो होला, त्यस्तो कसुर पनि हुन्थ्यो होला नि।
त्यस्तो यो समाजमा हुँदैन थियो, अहिले बरु हुन्छ, अहिले त मतलबै हुदैन। यो त अमेरिका भए जस्तो हो क्या, कसैको बुढी कसैको कसैको के चोरी के वास्तै हुँदैन अहिले।
त्यस्तो कसुरमा चाहिँ प्रायः चाहिँ त्यस्तो कसुर पर्दैन थियो, चोरी मात्रै।
अब चोरी मैले देखेको हो त्यस्तो चाहिँ करिब करिब मैले एकजनालाई गरेपछि त यो त्यो मान्छे आफै के भनौँ, अब जसको बुढी थियो उसले इन्ट्रेस्टै लिएन भने अब जिम्मेदारलाई के सरोकार, अब गाउँकै आउँथ्यो, तर मैले देखेको छुइनँ।
त्यस्तो केस पनि आउँथ्यो।
तर मैले अब यही गाउँमा भएको थियो एउटा,
सजाय के हो, के दिएको थियो सजाय ठ्याक्कै भन्नु न।
होइन ऊ आएन नि जिम्मेदार पहल गरेर नि मलाई यसरी यस्तो भयो भने अब जिम्मेदारलाई त थाहा भयो नि, अब भयो त उसले आएन भने म किन स्टेप लिनु।
ए ए तपाईँको बाउबाजे त जिम्मेदार भनेपछि कुटाइ दर दिन्थेछ,
दिन्थ्यो, कुटाइ त बदमासलाई दिन्थ्यो।
बाँधेर झुन्डाएर कुट्थ्यो।
त्यतिखेर के भन्नु, पुलिस प्रशासनभन्दा जिम्मेदारको घर डर मान्थ्यो मान्छेहरू, डर मान्थ्यो,
कोर्रा हानेपछि त अनि घोडा कुट्नेले कुट्ने।
डर मान्थ्यो, त्यो चाहिँ थियो है।
अब पुलिसहरू पनि त्यो बेला हुन्थे होइन, अब जिम्मेदारको पुलिसको भन्दा जिम्मेदारको डर मान्थ्यो भनेपछि त्यो बेलामा पञ्चायती व्यवस्थामा त एउटा पुलिसले गाउँै हल्लाउँथ्यो अरे।
हजुर। त्यो मतलब पुलिस देखेर पछिको कुरा हो यो। पछि पुलिस देखेर मान्छे किन डराउन थाल्यो भने नि, किनभने अब प्रशासन पनि त्यतिखेर बहुत टाइट थियो। मैले त अब के भन्नु तपाईँलाई, पञ्चायती कालमै प्रशासनले के गर्थ्यो भने म थाना जान्थेँ, किन स्कुलको छेउमा हुन्थ्यो कि थाना, त म चोर डाकालाई कतिलाई पिट्दै पिट्दै एकदम लान्थ्यो पुरै बाटोभरि, पुरै बाटोभरि एकदम त्यो काँडाबाट लौरो लिएर हानेको छ हानेको छ, अब काण्ड के हो त थाहा भएन, कुट्दै बाटोभरि बाटोभरि कुट्दै कुट्दै थानाभित्रसम्म लान्थ्यो त्यो।
पुलिसले कुट्दै कुट्दै लान्थ्यो, त्यो देखेर मान्छे त डराउँथ्यो।
अरे त्यो त अर्कै स्टाइलको टोपी थियो, त्यो पगडी स्टाइलको यस्तो एकदम ठाडो पारेको एउटा पुलिसको त्यस्तो। अहिलेको जो पञ्चायती कालमा भन्दा पछि पञ्चायती कालमा पनि टोपीहरू फेरियो क्या, नभए त पहिला पहिला तपाईँलाई भनौँ न 25-26 सालतिर अर्कै टोपी थिए, अर्कै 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 टोपी।
टोपी अर्कै थियो पुलिसको एकदम डर मान्थ्यो त्यतिखेर।
लाल टोपी भने लाल टोपी आयो भने त सब भला आदमी पनि भित्र पस्थ्यो आफै आफै।
जिम्मेदारहरू।
ए म त त्यो देखिनँ, यता आयो यता जिम्मेदारले डराउने कुरा आएन, यो आयो भने त फेस गर्छ नि त।
बाजे बराजुहरू।
हाम्रो अगाडिमा त बोल्दैन, तर उनीहरू मुखमा बोल्छन्, बोल्न त राम्रै बोल्छन्, मालिकहरू हुँदाखेरि अर्कै ठाट थियो यस्तो छन्, तर भित्र अर्कै चलेको हुन्छ उनीहरू।
त्यस्तै है। अनि हजुरबाले त्यो जस्तै जिम्मेदार साहब हुँदाखेरि नि, पहिलो जिम्मेदार त अब तपाईँको जुजु बाजेहरू नै होला होइन, उहाँहरूले गरेका कामहरू चाहिँ के के तपाईँलाई ठ्याक्कै सम्झिँदाखेरि राम्रो काम यसो यसो गर्नुभएको छ?
हजुर। फ्युचरको लागि केही गर्नुभएको छैन, आफ्नो आफ्नो कालमा आफूले उहाँहरू आजीवन शानदार लाइफ बिताए, यो मैले देखेको छु।
जीवन चाहिँ मस्तले बिताए आफ्नो चाहिँ, शानले बिताए।
हट शानले
त्यो शानमा नोकर चाकर वरिपरि होइन।
हुक्का तान्ने दुवै दाजुभाइ मस्त, एनी टाइम, यानि बिहानदेखि नभए पनि अब उनीहरू कन्टिन्यू उसको टाइम लिमिट थिएन, हुक्का तान्ने बसेको छ।
मन लागेको खानेकुरा ल्याउने ल्याइदिन्थे होला।
जथानाम खानेकुरा उनीहरू पनि एकदम बहुत एकदम कम्फर्टेबल मान्छेहरू। कस्तो थियो भने नि, टाइमली खाना, खाना चाहिँ टाइमली खाने, पूजापाठ गर्ने, नुहाउने टाइमली थियो। उहाँ जस्तै हजुरआमाहरू एकदम एक्टिभ भएर बस्थ्यो। अहिलेको एकदम टाइमको टाइममा एकदम सावधान, खाना खाने बेलामा एकदम सब चिज एकदम टक्क गारिरहनुपर्छ, एकदम वरिपरि के सक्यो त्यो हजुरआमा टस्का मस नहुने, किनभने पूजापाठ गरेर उठ्यो अनि साइडमा खाने आसन गर्नु गयो प्लेस थियो, टक्क उसले त्यतिखेरसम्म जुटाइसक्नुपर्छ।
अँ।
अब उठिहाल्छ 10 मिनटमा।
अँ
त्यो 10 मिनटभित्र त्यतिखेर अब भान्सा त्यहाँ छ, त्यहाँबाट कुदेर यहाँ सबै थोक जुटाउनु पर्ने, यति काम गर्थे हाम्रो हजुरआमाहरू, मर्नाशरण काम गर्ने हुँदा हुँदै पनि हजुरआमा गोबर सर्ने त्यत्रो नोकर चाकर सबैले दुनियाँ हजुरआमा पनि गर्नुहुन्थ्यो है।
अँ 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 अँ
के खालको आदमी, कहिले लाइफ टाइममा 45 सालमा बित्नु, 45 सालमा बित्नुभयो
अँ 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 बाजे।
हजुरआमा।
ए हजुरआमा।
लाइफ टाइम चप्पल लगाएन खुट्टामा, हामी कराउँथ्यौँ।
उम्,
अब पेटाउनी लगाउनु चलन थियो, अब पेटानी लगाएर त्यो यहाँदेखि अब लगायो, हात्तीमा बस्यो हिँड्न।
अँ अँ
म जान्न, अब केटाकेटी नै हो, अब म नाति भएपछि अब म जान्न तपाईँसँग भन्थेँ।
अँ उम्,
किनभने अब चप्पल नलाएर
चप्पल नलगाएर साडी लगा भनेर है राम्रो। अब केही चिजको कमी छैन,
उम्,
केही लगाउनु हुन्न थियो, कुनै सोना चाँदी गहना केही लगाउनु, यो नथिया एउटा थियो, बेसन पनि त्यति मात्रै।
केही नलाग्नु। उम्, अँ।
यथार्थ छ हजुरसँग, यथार्थ छ।
गुनासो के लाग्छ तपाईँहरूलाई? तपाईँ जिम्मेदार खानदानको मान्छे तपाईँ होइन, हाम्रो जिजु बाजेले यसो गरेको भए यस्तो हुन्थ्यो होला भन्ने
अब म यो भन्न चाहन्छु, म हेर्दा हेर्दै कुनै म पनि पुरानो मान्छे होइन, लगभग लगभग 60 मानिलिया जाए।
उम्, हजुर।
यो 60 वर्षको अन्तर्कालमा म धेरै धेरै कुराहरू मेरो आफ्नै घरको होइन, दुनियाँ पनि अनेक मतलब मोडिफाइड डिजाइन के भनौँ, अब लाइफमा सब देखियो, सब देखियो।
उम्, उम्, हो। उम्,
मैले अब आफूलाई के भनौँ, अब मेरो अलि आफ्नै सबैको आफ्नै आफ्नै एउटा सोच हुन्छ, तर म आफ्नो सोचअनुसार दुनियाँको वातावरण देखेर नि अलि कहिलेकाहीँ दुःख पनि लाग्छ।
अँ, उम्,
मानव भएर मानवता नगर्ने दुनियाँ दिवाना मान्छेहरू एकदम यति भ्रष्ट भइसक्यो अब हेर्दा हेर्दा, उहिले त्यस्तो थिएन है।
अँ, अँ,
अहिले मलाई भ्रष्टै जस्तै लागिरहेको छ मान्छेको।
अँ,
अब मानिलिया जाए पहिले पैसाको के कुरा गरौँ, पैसा भए पनि मान्छे जस्तैका त्यस्तै छ है, सिम्पलका सिम्पलै छ। अहिले पैसा भइदियो भने मान्छे हाइफाई गर्छ नि, दुनियाँ दिवाना, यो लाउँ, यो खाउँ, यो गरौँ, त्यो गरौँ, यो लिनुपर्छ, त्यो लिनुपर्छ।
अँ, उम्,
त्यतिखेर मान्छे धन सम्पत्ति भयो भने त्यस्तो थिएन।
अँ,
खानेकुरा एउटै हो,
सबैको।
एउटै हो, त्यस्तो थिएन। अहिले त अब मान्छे राजवंशी घरमा कुखुरा पस्दैन थियो, घर घरमा अब कुखुरा पस्न थाले, दारू खाँदैन थिए, दारू खान थाले।
उम्,
त अब यो प्रवृत्ति के भन्ने अब, नभए राजवंशीको यो ग्राउन्ड जस्तै यो ग्राउन्ड छ नि, कुखुरा चाहिँ ग्राउन्डभित्र आउनु हुँदैन, भात हुँदैन।
उम्, हुँदैन त्यो। अँ,
अहिले पनि हामी त युवाहरू खान्छन् त बाहिरै खान्छ, भित्र लान पाउँदैन।
ए त्यस्तो हुन्छ है।
भित्रमा
अनि जस्तै मैले भन्नु खोजेको नि, तपाईँको पुस्ताहरूमा जिम्मेदार खानदानमा तपाईँहरूको लागि चाहिँ के गरिदिएर जानुभयो त बाबुबाजेले?
होइन, जे गरे राम्रै गरेको छ, नराम्रो त के भन्नु अब, त्यस्तो केही छैन।
अब विगत सम्झिँदा नि, जो जो बाजे सम्झिँदा जिम्मेदारहरू, अनि अहिले तपाईँहरूको यो पुस्तासम्म आउँदै गर्दा, यहाँसम्म आउँदै गर्दाखेरि फरक हुन्छ नि एउटा।
त्यो चाहिँ के भन्यो त, मैले अघि भन्दाखेरि त्यही कुरा भने कि समयको परिवर्तन हो, सधैँ रहँदैन सबै कुरा, त्यस्तै हो। खेत पनि छैन, दुःख छैन, दुःख प्रकट गर्ने पनि ठाउँ छैन, जे छ सही छ। मलाई जस्तो लाग्छ म जस्तै थिएँ त्यस्तै छु जस्तै मलाई आफूलाई महसुस भइरहेछ।
अब यो यहाँ तपाईँको दरबार जस्तो घरहरू छ होइन, अहिले पनि ठक्क हामी पस्छौँ भने दरबार जस्तो घर छ, दरबारको एउटा झल्को आउँछ।
हजुर।
यो सबैलाई हेर्दै गर्दा र अहिले तपाईँहरूको समयलाई हेर्दै गर्दा एउटा हुन्छ नि विचार नि कस्तो हुन्छ यहाँभित्र बस्दाखेरि र विगतमा सम्झिँदा बाबुबाजे जिम्मेदार खानदान दरबार जस्तो घरहरू छ, तर यो घरभित्र मान्छेहरू फेरि छैनन्, तपाईँ र आमा बुवा मात्रै हुनुहुँदो रहेछ फेरि होइन, बाहिर हुनुहुँदो रहेछ।
हजुर हजुर।
के लाग्छ हजुरलाई?
अब त्यो कुरा के भन्ने, अब समय परिवर्तन अनुसार बाहिर बाहिर जानै पर्छ। अब यहाँ बसेर गाउँमा त केही हुनेवाला छैन नि।
अब अहिलेको समयमा को जिम्मेदार को सामान्य मान्छे भन्ने कुरै छैन,
को छैन छैन छैन। त्यो मैले भने त त्यसलाई कथा मात्रै हो।
कथा मात्रै भयो अब त्यो।
त म धेरै कुराहरू भन्छु, मान्छेले भन्छ यो के बोलेको हो, पत्यार लाग्दैन, पत्याउँदै पत्याउँदैन त। अब जो कुरा जसले देखेको छ त्यसै मैले अघि पनि घरमा भनेको थिएँ, मैले सबै चिज ल्याएर आएको छु, किन सम्पूर्ण चिज देखेँ। चलाउन चाह्यो भने म सम्पूर्ण चिजलाई चलाउँथेँ, तर दुःखद कुरा यो छ कि मान्छे म इमान्दारभन्दा बैमानी बाटोतिर ज्यादा लाग्न थालेँ कि मैले अनुमान गरेँ यो म 10 जना भएर चल्नेवाला छैन। यहाँ त 80% त यहाँ बैमानै बैमान छ, त म त्यो 20% राम्रो भएर के गर्ने? अब त्यो जो आशा थियो मलाई त्यो पनि साथीहरू आफ्नै आफ्नै दुनियाँमा गइसके, उनीहरू आठ चल जस्तै पर्छ त्यस्तै टर्छ,
अहिले तपाईँलाई जिम्दार वंशको जिम्दार खानदानको छोरो भन्दा पत्याउँछन् मान्छेले कि के भन्छन्?
पत्याउँछ त।
थाहा हुनेले पत्याउँदो, नथाहा हुनेले?
चिन्न त चिन्छन् नि, मलाई धेरैले चिन्छ, राम्रै मेरो स्टेचर राम्रै थियो, त समयको परिस्थितिले गर्दा।
तपाईँले किन राजनीति किन गर्नु भएन भने? जिम्दार भने त राजनीति गर्थ्यो होला।
राजनीतिकको कुरा गर्नमा मैले त्यही कुरा भने कि त्यो राजनीति आज पनि राजशाहीहरू छन्, राजनीति गर्ने छन् नि, त्यही त भने। अब त्यो प्रजातन्त्रकै कुरा गर्दाखेरि मैले के भने यस्ता यस्ता योगदान दिने मान्छे यो डाइनियाका हुन्, त म देखेर तिनीहरूलाई परिस्थिति स्थिति देखेर त ढक भइहालेँ। यिनीहरू पनि अब प्रजातन्त्र आउने बित्तिकै बडे बडेलाई हाँकिहाल्थ्यो, है धेरै कराउँछस्, हुकुम चलाउन थाल्यो। हुन त उसको अगाडि पछाडि केही छैन, एउटा बाहुबलले म माथि त गिर्जा छ त भन्ने भावना थियो, गर्थ्यो पनि यिनीहरू बदमास पनि गर्थ्यो। त हेकमबाद, हेकमका बाद अब 10 वर्ष प्रजातन्त्र चलेन, तपाईँको गणतन्त्र पसिहाल्यो। आज गणतन्त्र भन्नु कि के भयो, यसको पनि होस उडेर अहिले कुन स्थिति आएको छ हेर्नुहोस्।
राजनीतिसँग तपाईँलाई किन वितृष्णा हुन्छ नि, किन त्यो
त त्यही त भनेको, त्यत्रो योगदान दिएको मान्छेलाई त भ्यालु दिएन। त अस्पष्ट यही हो, अहिले पनि त्यही हो।
ठ्याक्कै अलिक स्पष्ट भनिदिनु त, कोही योगदान
त्यतिखेर हैकमबाद पञ्चायती कालमा
त्यो बेला नेपाली कङ्ग्रेस भन्ने पार्टीलाई योगदान दिएको व्यक्ति के पो भन्नुभयो नाम?
पार्टी,
यो पार्टीलाई योगदान दियो तर उसलाई झन्डा पनि
यो नेपाली काङ्ग्रेसका मान्छेहरू यहीँ पनि छन्, थिए, डमरलाल शिवेश्वर भन्ने धेरै कुराहरू योगदान दिएका छन्, मैले देखेका कुराहरू।
के के गर्नुहुन्थ्यो उहाँहरूले पार्टीको लागि?
उहाँहरू अब जति जति बेला गिर्जाबाबुहरू अब बनारसमा बस्नु परेको थियो नेपाल छाडेर, त त्यतिखेर आदान प्रदान हुलाकी राजमार्ग के हुलाक भनेको डाकिया भनेको यिनीहरू थिए, पार्टीका मान्छेहरू, सबै चिज ल्याउने आदान प्रदान गर्ने, त यस्ता यस्ता कुराहरू।
हो, जीवनदान योगदान गरे तर उनीहरू मरेर जाँदा एउटा झन्डासम्म
झन्डा त केही पाएन नि, लास्टमा केही पाएन त यिनीहरू।
हेर्नु, लास पनि हेर्न आएनन्।
अनि त लास पनि हेर्न आएन। त भनेपछि त यो के हो भने सबै अब स्वार्थ, सबै स्वार्थमा छ, योगदान दिने कोही छँदै छैन त, सब स्वार्थ।
त्यस कारणले गर्दा तपाईँलाई पनि राजनीति भन्ने कुरादेखि वितृष्णा जाग्यो।
त्यहाँदेखि मनोबलै, मेरो मनोबलै अब आफ्नो इमान त म खान सक्दैन नि। मान्छे त अब धन चाहियो, यो चाहियो, महल चाहियो, बडे बडे गाडी चाहियो, मलाई त त्यो सोचै छैन नि, लाइफ टाइम
अब जे छ तपाईँले आम बरु जीवन जिउने इच्छा गर्नुभयो।
एकदम स्वतन्त्र,
जिम्दार सन्तान, जिम्दार खानदानबाट आए पनि आम जीवन जिउने बस।
स्वतन्त्र बाँच्ने त्यो चाहिँ छैन।